हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामका कन्ट्रोल स्टेटमेन्टहरू पढ्नेछौँ र मैले योभन्दा प्रिभियस भिडियोजहरूमा भनेको थिइनँ कि हाम्रो सी प्रोग्रामिङको रियल जर्नी कहाँबाट सुरु हुनेछ। तर हामीले कन्ट्रोल स्टेटमेन्ट पढिसकेपछि सीका हामीले धेरै फिचरहरू चाहिँ एक्सटेन्ड रूपमा वा जुन एउटा हामीले कसरी युटिलाइज गर्ने, सीहरूमा कसरी कन्डिसनहरू राख्ने, कसरी प्रोग्रामिङहरू गर्ने, त्यो सबै कुरा हो। अबदेखि चाहिँ हाम्रो रियल जर्नी सुरु भयो भन्दा नि हुन्छ। हामीलाई जुन एउटा रिक्वायरमेन्ट छ नि कुनै पनि क्लाइन्टको भनौँ वा हाम्रो आफ्नो प्रब्लम सल्भिङको लागि, अबदेखि चाहिँ हामी के हुन सक्छौँ त, क्यापेबल हुन सक्छौँ। अबदेखि चाहिँ हामीले वर्ल्डमा भएको रियल प्रब्लमलाई कसरी सोल्युसन दिने वा एल्गोरिदमलाई कसरी प्रोग्राममा कन्भर्ट गर्ने, त्यो सबै कुरा आजदेखि चाहिँ हाम्रो के हुन्छ त, इम्प्लिमेन्टेसन पार्टहरू अबदेखि हाम्रो सुरु हुनेछ है। ल, र मैले कन्ट्रोल स्टेटमेन्ट सुरु गर्नुभन्दा अगाडि थोरै कुराहरू के पढाउन चाहेँ भन्दाखेरि सुरुमा स्टेटमेन्ट भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ है। र यसको लागि मैले छुट्टै प्रिभियस भिडियोजहरू बनाइसकेको छ। स्टेटमेन्ट भनेको के हो, कम्पाउन्ड र सिम्पल स्टेटमेन्ट दुवैको कुरा गरेको थिएँ, त्यस कारण त्यो प्रिभियस भिडियोजहरू चाहिँ हेरेर आउनु होला है। ल, मैले चाहिँ तपाईँको टाइम सेभ गर्दै सिधै अब कन्ट्रोल स्टेटमेन्टतिर पुगेँ। र हामीले अब स्टेटमेन्ट त तपाईँले बुझिसक्नु भएको छ। स्टेटमेन्ट भने हाम्रो के हो त? स्टेटमेन्ट भनेको हाम्रो बेसिक इलिमेन्ट्स हो वा एउटा कुनै पनि एउटा पर्टिकुलर लाइन वा कुनै पनि सी प्रोग्राममा भएको एउटा पर्टिकुलर लाइन जसले चाहिँ एउटा अपरेसन पर्फर्म गर्छ, त्यसलाई हामीले के भन्छौँ त, स्टेटमेन्ट भन्छौँ। र स्टेटमेन्टको टाइप्सहरू मैले सबै पढाएको छु, सिम्पल र कम्पाउन्ड। सिम्पलमा हाम्रो एक लाइन मात्र हुन्छ, वा भन्न खोजेको एउटा इन्डिभिजुअल लाइन हो जसले चाहिँ आफै एउटा काम सिङ्गल पर्टिकुलरली एउटा फिक्स्ड काम गरेर हुन्छ। तर कम्पाउन्डमा के थियो त, हाम्रो मल्टिपल स्टेटमेन्ट मिलेर एउटा अपरेसन पर्फर्म गरिरहेको थिएँ। त्यसमा मैले लुपिङका कुराहरू पढाएको थिएँ र सानसानो अर्थमेटिक अपरेसनका, त्यो प्रिभियस भिडियो हेरिदिनु होला। मैले त्यहाँनिर थोरै कुरा मात्र एक्सप्लेन गरेँ, किन भन्दाखेरि थोरै यहाँनिर हामीलाई जे होस् बेसिक आइडिया चाहिँ चाहिन्छ। स्टेटमेन्ट भनेको के हो? स्टेटमेन्ट भनेको कुनै पनि प्रोग्रामिङको लाइन वा हाम्रो एउटा पोर्सन अफ कोड हो जसले एउटा फिक्स अपरेसन चाहिँ पर्फर्म गर्छ, त्यति मात्र बुझ्नु होला। अर्को हाम्रो छ कन्ट्रोल। कन्ट्रोल भनेको के हो तपाईँहरूलाई राम्ररी थाहा होला, थाहा नभए म त्यहाँनिर थोरै कुरा भनिदिन्छु है। किनभनेदेखि म मेरो रिजन के हो भन्दाखेरि म एज अ होल वर्डलाई बुझाउनुभन्दा अगाडि म प्रायः फ्रेगमेन्ट गरिदिन्छु। कसरी, पहिले स्टेटमेन्ट भनेको के हो, कन्ट्रोल भनेको के हो, त्यो बुझ्नुपर्ने हुन्छ। र दुवैलाई हामीले कम्बाइन गर्दाखेरि कमन मिनिङ के हुन आउँछ त्यो कुरा हामीले सबै बुझ्नुपर्ने हुन्छ। स्टेटमेन्टको मैले कुराहरू भनिसकेँ। हामीले अपरेसन पर्फर्म गर्नको लागि जुन एउटा सर्टेन कोडको पोर्सनहरू हामीले युज गर्छौँ नि, त्यसलाई हामीले के भन्छौँ, स्टेटमेन्ट भन्छौँ। स्टेटमेन्ट र लाइन अफ कोडमा के फरक छ प्रिभियस भिडियोमा हेर्नु होला है। अब म के एक्सप्लेन गर्छु त, कन्ट्रोल भनेको के हो। हामीले कुनै पनि कन्ट्रोलको कुरा गर्दाखेरि के आउँछ त, हाम्रो अथोरिटी वा राइटको कुरा आउँछ क्या, भन्न खोजेको हकको कुरा आउँछ क्या। हामीले कसैलाई पनि कन्ट्रोल गर्नलाई, कसैले पनि यो काम गर वा आदेश दिनलाई हामीले के हुनुपर्छ त, हक हुनुपर्छ। र हक भएपछि के हुनुपर्छ त, उसले त्यो काम गर्नै पर्छ भन्ने हुन्छ क्या। भन्ने भनेको कस्तो हुन्छ त, कन्ट्रोल भनेको के हुने रहेछ त खासमा, हामीले कसैलाई पनि के काम यही काम गर्नुपर्छ भनेर के गर्छौँ त, उसलाई आफ्नो अधीनमा लिन्छौँ वा आफ्नो बसमा भन्छ नि, आफ्नो बसमा चलाउने कामलाई हामीले के गर्छौँ त, कन्ट्रोल भन्छौँ। र यहाँनिर हाम्रो के छ त अब कन्ट्रोल स्टेटमेन्ट। र कन्ट्रोल स्टेटमेन्टले के गर्छ त, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा है, सीमा मात्र नभएर धेरै पनि अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेज छ, सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा कन्ट्रोल स्टेटमेन्टको के हो त कन्सेप्ट, जुन यसले काम गर्ने जुन यसको आर्किटेक्चर छ नि त्यो सबै सेम छ। हुनसक्छ सिन्ट्याक्स फरक होला, कोडहरू फरक होला, लाइन अफ कोडमा डिफ्रेन्ट होला, यसले एक्जिक्युट गर्ने मेमोरी र सिपियुको टाइममा फरक हुनसक्छ, तर एउटा ओभरअल आर्किटेक्चर यसको काम गर्ने जुन तरिका छ नि त्यो सबैमा के छ त सेम नै छ है। ल, मैले यो चाहिँ कम्पेयर गर्नु कारण के हो भन्दाखेरि कतिले सीमा पढेपछि त्यो अरूमा काम लाग्दैन भनेर सोध्छन्। हुनसक्ला सिन्ट्याक्स काम नलाग्ला, तर कन्सेप्ट सबैमा काम लाग्छ है। त्यस कारणले चाहिँ कन्सेप्टमा चाहिँ राम्ररी ध्यान दिनु होला है। ल, अब हाम्रो कन्ट्रोल स्टेटमेन्टमा अब चाहिँ जम्प हानौँ है हामी। कन्ट्रोल स्टेटमेन्ट भनेको के हो त, एउटा स्टेटमेन्ट हो जसले के गर्छ त, कुन कोडहरू वा कुन कामहरू कति बेला हुनुपर्छ भन्ने कुरा यसले एउटा सिक्वेन्स वा एउटा यसले के दिन्छ त, एउटा फ्लो दिने काम गर्छ है। यो क्रम वा यो अर्डरमा चाहिँ कोडहरू रन हुनुपर्छ भन्ने कुरा यसले के गर्छ, एउटा डिसिजन दिन्छ है। अब हेरौँ हाम्रो यहाँनिर डिफिनेसनमा के के दिएको छ त्यो कुरा नै एक्स्ट्रा हामी थप्दै जानेछौँ है। ल हेरौँ त यसले के भनिरहेछ, a control statement is a statement, यति कुरा त तपाईँहरूलाई थाहा छ, that determines Whether other statements will be executed. यसले के जनाइरहेछ भन्दाखेरि हाम्रो जस्तो कुनै पनि प्रोग्राम हुन्छ नि, हो प्रोग्राममा भएको अब एक लाइन मात्र हुनुपर्छ भनेर जरुरी छ त? छैन नि, हजारौँ लाइन हुनसक्छ, लाखौँ लाइन पनि हुनसक्छ है। एप्लिकेसनमा नि हुनसक्छ, ठुल्ठुलो एप्लिकेसनमा भनौँ। अब हुन त हाम्रो अपरेटिङ सिस्टममा त करोडौँ लाइन हुन्छ होइन, त्यतातिर त अहिले नजाऊँ। तर के हुनसक्छ नि त हाम्रो मल्टिपल लाइन वा धेरै ह्युज एमाउन्ट अफ लाइन हुनसक्छ, जसमा के गर्छ त कन्ट्रोल स्टेटमेन्टले डिसिजन दिन्छ यति लाइन। मैले भन्न खोजेको जस्तै हाम्रो चोइस हुन्छ कि हुँदैन, कस्तो भन्न लाग्यो भन्दाखेरि एउटा इक्जाम्पल दिनु मलाई यहाँनिर। जस्तै तपाईँहरूको यहाँनिर कुनै एउटा अफिस भयो होइन, अफिसमा के हुन्छ त सबैको अलग अलग डिपार्टमेन्ट हुन्छ कि। अब कुनै पनि हस्पिटल के हुन्छ त सबको आफ्नै डिपार्टमेन्ट हुन्छ है। हो डिपार्टमेन्ट के हुन्छ त माने एउटा आइटीको लागि छुट्टै हुन्छ हो, म्यानेजरहरूको लागि छुट्टै हुन्छ, र अर्को के हुन्छ त मार्केटिङको लागि फरक हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि एउटा डिपार्टमेन्टको मान्छेलाई के हुन्छ त त्यहाँनिर ठ्याक्कै हाम्रो लिमिटेसन जस्तो हुन्छ क्या, यहाँको मान्छे चाहिँ यहाँ जान पाउँदैन भनेर, अब यहाँको फाइलहरू वा यहाँको कम्प्युटरहरू चलाउन पाउँदैन भनेर के गरे हुन्छ त तिनीहरूलाई निषेध गरे हुन्छ क्या। जस्तै हाम्रो पुलिस स्टेसनमा के हुन्छ त त्यसमा नि सर्टेन एरियाहरू हुन्छ नि, हो एरियामा के हुन्छ त एउटा लिमिटेसन जस्तो हुन्छ, यो एरियामा यो छिर्न पाउँदैन। जस्तै हामीले पुलिसको चौकीभित्र छिर्यो भनेदेखि जेलभित्र छिरेर कसै कुनै कैदीसँग कुरा गर्नु पऱ्यो भने के हुन्छ त जेनरली हामीले पाउँदैनौँ, त्यसको लागि रुल हुन्छ वा कन्डिसन के हुन्छ त त्यो पुरा गरेपछि मात्र हामीले के गर्न सक्छौँ त त्यहाँनिर गएर हामीले आफ्नो कामहरू गर्न सक्छौँ वा कसैलाई भेट्न सक्छौँ। सिमिलरली हाम्रो कन्ट्रोल स्टेटमा के गर्छ यसले भन्दाखेरि जस्तै हाम्रो यो अहिले चाहिँ यसलाई प्रोग्राम बुझ्नु है, जस्तै यो लाइन 1 भयो, यो लाइन हाम्रो 1000 भयो हो। मैले चाहिँ यसलाई के गरेँ त्यसरी डिभाइड गरिदिएँ है, एनालगमा डिभाइड गरिदिएँ, एकुरेसी त मैले भनिनँ, तर यता हेरौँ है। कन्ट्रोल स्टेटमेन्टले के गर्छ भन्दाखेरि यो लाइन अफ कोड चाहिँ एक्जिक्युट हुनुपर्छ, यो हुन पाउँदैन भन्ने कुरा यसले के गर्छ त डिसिजन दिन्छ क्या। भन्नु खोजेको यसले कन्ट्रोल गर्छ क्या, यो काम गर्नै पर्छ र काम गर्नै हुन्न भन्ने कुरा के गर्छ त यसले डिसिजन लिने काम गर्छ क्या। भन्नु खोजेको कुनै पनि प्रोग्रामको 1000 लाइन लेख्नु भएको छ भनेदेखि 1000 लाइन नै चल्नुपर्छ भनेर यसले के गर्छ त त्यस्तो रिक्वायरमेन्ट छैन भन्छ, त्यस्तो कम्पलसरी छैन भन्ने कुरा डिसिजन गर्छ क्या। यसले के गर्न सक्छ त सर्टेन पार्टहरू स्किप गर्न सक्छ क्या। जस्तो तपाईँ क्यालकुलेटर युज गर्नुहुन्छ, क्यालकुलेटर युज गर्दाखेरि कुनै पनि हिसाब गर्ने बेला हरेक नम्बर युज गर्नुपर्छ भन्ने जरुरी छ। जस्तै 2 र 2 जोड्नु छ भनेदेखि के युज गर्नुभयो, 2 युज गर्नुभयो, प्लस युज गर्नुभयो र अर्को 2 युज गर्नुभयो, अर्को मल्टिप्लिकेसन डिभिजनहरू युज गर्नुभयो त भएन। सिमिलरली एउटा क्यालकुलेटरको प्रोग्राम गर्ने बेला हो बनाइसकेपछि के हुन्छ त एउटा युजरले एकचोटिमा कि त जोड गर्छ कि त घटाउ गर्छ। इन जेनरल केसमा है जोड घटाउ गुणा भागा के गर्छ त पालै पालो गर्छ है, त्यस्तो गर्दै जान्छ। भनेपछि के हुन्छ त 1000 लाइन कोड नै के हुन सक्दैन त रन हुनुपर्छ भन्ने जरुरी छैन के। प्लस गर्नुभयो भनेदेखि प्लसको लागि कोड चल्ने भयो, सब्ट्र्याक्सन गर्नुभयो भनेदेखि सब्ट्र्याक्सनको लागि जुन हाम्रो लाइन हुन्छ नि, जस्तै मैले यहाँनिर एकछिन है थोरै आरामले जाऊँ है, आत्तिनु पर्ने केही पनि कुरो छैन यसमा हो। यता हेर्नु होला, जस्तै हाम्रो के छ त्यहाँनिर यो एडिसनको लागि छ, मानौँ मैले यो हाम्रो सब्ट्र्याक्सनको लागि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन हो। अहिले सिम्पल केस बुझाउनुको लागि मात्र भने जस्तै एडिसनको लागि उसले चुज गर्यो भनेदेखि के हुन्छ त यति मात्र चलेपछि पनि के हुन्छ त हाम्रो काम त पर्फर्म हुन्छ नि हो। कन्ट्रोल स्टेटमेन्टले के गर्छ त जुन कोड चल्नु पर्ने हो जुन रिक्वायरमेन्ट हो त्यो कोड मात्र यसले के गर्छ त एक्जिक्युट गर्छ। यसो गर्नुको फाइदा के हो, एक त हाम्रो के गयो त टाइम पनि बच्यो, किन भन्दाखेरि यति तिनवटा कुराहरू हामीले प्रोसेस गरिराख्नु परेन। अर्को भनेको यी तिनटै कुराहरू स्टोर गर्नको लागि मेमोरी पनि चाहिएन। भनेपछि यसले के गर्छ त हाम्रो स्पेस र टाइमलाई चाहिँ हाम्रो सेभ गरिरहेको हुन्छ है, कसले त कन्ट्रोल स्टेटमेन्टले, र प्रोग्रामको इफिसियन्सी पनि बढाइरहेको हुन्छ है। अब बुझ्नुभयो होला होइन, कन्ट्रोल स्टेटमेन्टले के गर्छ त यसले कन्ट्रोल गर्छ। के कन्ट्रोल गर्छ त कुन लाइन कोडहरू चल्नु पर्ने हो र कुन कुन लाइनको कोडहरू चाहिँ नचल्नु पर्ने हो सब भन्ने कुरा यसले के गर्छ त डिसिजन लिन्छ। के को आधारमा त युजरले दिएको इनपुटको आधारमा है। अब हेरौँ त यसले के भनिरहेको छ त हाम्रो यति लाइन हाम्रो सकियो है। नेक्स्ट लाइनमा जाऊँ त, an statement decide whether to execute another statement or decision which two statement to be execute. यो पनि सेम कुरो नै हो। कहिले काहीँ के हुनसक्छ त प्लस मात्र नभएर एउटै लाइनमा त्यसले at the same time plus र माइनस वा प्लस र मल्टिप्लिकेसन एकैचोटि गर्छौँ नि हामीले साइन्टिफिक क्यालकुलेटरमा ब्राकेट दिएर ए 2 + 3 डिभाइड गर्दै गर्दै हामीले गरिरहेको हुन्छौँ नि। त्यसमा के हुन्छ त एउटा मात्र नभएर मल्टिपल कुराहरू एकचोटिमा नि रन गर्न पायो हो, त्यो कुरा मात्र भनिरहेछ है। ल अब हामीले यहाँ हेरौँ है। अब 4 टाइप्स अफ कन्ट्रोल स्टेटमेन्ट अब रहेछ। भन्नु खोजेको हाम्रो कति टाइपको कन्ट्रोल स्टेटमेन्टहरू हुने रहेछ त सी प्रोग्राममा। जेनरली के हुन्छ भन्दाखेरि मान्छेहरूले, सरी मान्छे त म कसैलाई नराम्रो भन्दिनँ, तर मैले धेरै ठाउँमा फेस गरेको छु वा धेरै भिडियोहरू भनौँ वा धेरै टिचरहरूले के गर्छन् भन्दाखेरि कन्ट्रोल स्टेटमेन्ट र डिसिजनलाई चाहिँ एउटै भनेर पढाइदिन्छन् है। भन्न खोजेको यो डिसिजन मेकिङ स्टेटमेन्ट र कन्ट्रोल स्टेटमेन्ट एउटै हो भनेर भनिदिन्छन् क्या। हुन त राइट हो। जस्तै मैले भने है, जस्तै तपाईँ के हो त एज एउटा जस्तै मैले एउटा नेपालको नक्सा बनाएँ है, बुझाउनुको लागि नक्सा खतरै बनाइदिउँ कि क्या हो। ल नक्सा बनाएँ होइन। अब मानौँ के भयो त्यो हाम्रो जस्तै अञ्चलहरू छुट्टियो है, हो अञ्चल जस्तै यहाँनिर यो के भयो त नारायणी भयो है। जेनरली नारायणी र बागमती सबैले चिन्छन्, त्यही भएर मैले भने है। र नारायणीको कुनै वा बागमतीको एउटा कुनै हामीले डिस्ट्रिक्टको नाम ल्यायौँ, जस्तै काठमाडौँ मैले के गरेँ त एज ए एक्जाम्पल लिएँ। अब काठमाडौँलाई नेपाल भन्न पाइयो कि पाइएन? हो, किन भन्दाखेरि काठमाडौँ पनि एउटा नेपालको पार्ट हो, तर टोटल नेपाल भनेको काठमाडौँ त होइन नि, नेपालमा अरू पनि डिस्ट्रिक्ट छन्, अरू पनि जिल्लाहरू छन् हो। सिमिलरली डिसिजन मेकिङ स्टेटमेन्ट भनेको के हो त कन्ट्रोल स्टेटमेन्टको एउटा सानो टाइप हो क्या हो। डिसिजन मेकिङ स्टेटमेन्टलाई चाहिँ एज के लियौँ त हामीले काठमाडौँ लियौँ है। कलरहरू के चेन्ज गरिदिन्छु म है, पख्नु होला। काठमाडौँ मैले लेखेँ होइन, र कन्ट्रोल स्टेटमेन्टमा मैले के गरेँ त यसलाई नेपाल भने है हो। भनेपछि डिसिजन मेकिङलाई नि के गर्न पायो त हामीले एज अ नेपाल भन्न पायो वा एज अ कन्ट्रोल स्टेटमेन्ट भन्न पायो, तर टोटल मतलब भन्न खोजेको डिसिजन स्टेटमेन्ट मात्र चाहिँ कम्प्लिटली चाहिँ कन्ट्रोल स्टेटमेन्ट हो भनेर भन्न पाइन। किन भन्दाखेरि के हुन्छ त अरू पनि कन्ट्रोल स्टेटमेन्टका टाइपहरू छन्, त्यो भनेको के हो हाम्रो सिलेक्सन हो, इटिरेसन हो र जम्प पनि हो। त्यसकारण अबदेखि के याद राख्नु होला भन्दाखेरि कन्ट्रोल स्टेटमेन्टको एउटा टाइप भनेको चाहिँ के हो त डिसिजन मेकिङ स्टेटमेन्ट हो, जुन भनेको के हो त हाम्रो इफ एल्सहरू पर्छ नि हो, त्यो सबै डिसिजन मेकिङ स्टेटमेन्टमा पर्छन् है। ल बुझ्नुभयो होइन? अब चाहिँ नझुक्किनु होला है। हुन त डिसिजन मेकिङ स्टेटमेन्ट पनि कन्ट्रोल स्टेटमेन्ट नै हो वा यसको टाइप हो है, यति बुझ्नु होला है। हो, यो कम्प्लिट के होइन त कन्ट्रोल स्टेटमेन्ट होइन वा यसको यो सानो पार्ट हो है। डिसिजन मेकिङ स्टेटमेन्ट भनेको कसको सानो पार्ट हो त कन्ट्रोल स्टेटमेन्टको। अर्को अब हामी हेरौँ के रहेछ त हामीसँग सिलेक्सन रहेछ है। डिसिजन मेकिङ स्टेटमेन्टमा हाम्रो के के पनि रहेछ त यता हेरिदिइहालौँ। इफ रहेछ, if else रहेछ, इल्स if रहेछ, नेस्टेड if else रहेछ। हामी नेक्स्ट पार्टमा डिसिजन मेकिङ स्टेटमेन्ट सुरु गर्छौँ र हरेकको छुट्टा छुट्टै ल्याब गर्छौँ है, र हामी धेरै डिटेलमा बुझ्नेछौँ, यति डिटेलमा कि सायद तपाईँले अब फर्दर सिकाइ पनि पढ्नुपर्ने जरुरी हुन्न है, त्यस्तो लेभलमा हामीले पढ्नु पर्छौँ। किन भन्दाखेरि म जब तपाईँहरूले मेरो लेसन पढेर वा मेरो भिडियो हेरेर निस्किनुहुन्छ नि, मिनिमम चाहिँ रिभिजन चाहिँ गर्नु होला, मेरो सोच त्यो हो। त्यति गर्नुभयो भनेदेखि लगभग लगभग तपाईँको र मेरो लेभल चाहिँ लगभग लगभग यो पार्टमा चाहिँ सेम नै हुनेछ वा इक्वल हुनेछ है। मैले त्यस्तो तरिकाले पढाउँछु क्या। पढाउँदाखेरि म मेरो भिडियो सकिँदाखेरि तपाईँले जति मैले जति जानेको छु नि तपाईँले नि त्यति जान्नुपर्ने हुन्छ है, नत्र पढाएको केही मतलब हुन्न। ल अब अर्को हाम्रो के छ त सिलेक्सन स्टेटमेन्ट। डिसिजन मेकिङमा के हुन्छ भन्दाखेरि कन्डिसन चेक हुन्छ। यहाँनिर यसले डिसिजन मेकिङले चाहिँ कस्तो तरिकामा काम गर्छ भन्दाखेरि यसले कुनै पनि कुराको डिसिजन लिनुको लागि यसले के गर्छ त कन्डिसन चेक गर्छ र कन्डिसन राइट भयो भने एउटा काम गर्छ, रङ भयो भने अर्को काम गर्छ। अर्को हाम्रो के छ त सिलेक्सन स्टेटमेन्ट छ। र हामीले सिलेक्सन स्टेटमेन्टमा जेनरली के गरेर हुन्छ भन्दाखेरि हामीसँग सिलेक्सन हुन्छ वा अप्सनहरू वा हाम्रो अल्टरनेटिभहरू दिएको हुन्छ। बुझ्नुभयो के भएन? हाम्रो डिसिजनमा चाहिँ के हुन्छ कन्डिसन हुन्छ।
कन्डिसन ट्रु कि त फल्स हुन्छ भन्ने छ। तर हाम्रो सिलेक्सनमा के हुन्छ त? मल्टिपल कन्डिसनहरू ट्रु हुनसक्छ। हामीसँग के हुन्छ त? मल्टिपल स्टेटमेन्ट, ए सरी स्टेटमेन्ट भनेछु, मल्टिपल हामीसँग अप्सनहरू हुन्छ। त्यो अप्सनमा हामीले कुनै पनि एउटा कुराहरू चुज गर्न सक्छौँ। त्यो चोइस हाम्रो केमा हुन्छ त? सिलेक्सनमा हुन्छ। र प्रायः सिलेक्सन स्टेटमेन्टलाई कतै कतै चोइस स्टेटमेन्ट पनि भनिन्छ, किन भन्दाखेरि हामीसँग अप्सन वा चोइस हुन्छ, कुन काम वा कुन कोड चाहिँ हामीले कम्पाइल गर्नुपर्ने हो वा चुज गर्नुपर्ने हो भनेर। अर्को हाम्रो के छ त? Iteration statement. र इटिरेसन स्टेटमेन्टलाई जेनरली रिपिटेसन स्टेटमेन्ट पनि भनिन्छ, किन भन्दाखेरि हामीले इटिरेसन स्टेटमेन्टमा के गर्छौँ त? कुनै पनि एउटै स्टेटमेन्टलाई लुपिङ गरेर हुन्छौँ, एउटा हामीले त्यसलाई के गरेर हुन्छौँ त? रिपिट गरी गरी युज गरिरहेको हुन्छौँ कि। मैले भन्न खोजेको जस्तै तपाईँहरूले एउटा त्यहाँनिर थोरै डिसिजनको त अहिले म कुरा गर्दिनँ, तर मैले यहाँनिर सिलेक्सनको कुरा गरेँ। चाहिँ तपाईँसँग एउटा मानौँ क्यालकुलेटर छ, क्यालकुलेटर भएपछि तपाईँसँग के छ त? एउटा चोइस छ है। चोइस भनेको के हो त? कि त तपाईँ प्लस गर्न सक्नुहुन्छ, माइनस गर्न सक्नुहुन्छ, मैले भन्न खोजेको कि त जोड्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, डिभिजन गर्न सक्नुहुन्छ वा मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। तपाईँसँग यो के छ त? चोइस छ है। हो, मान्नु तपाईँले एकचोटि के गर्नुभयो त? एडिसन गर्नुभयो हो, त्यो तपाईँको चोइस थियो। अब के हुन्छ तपाईँचोटि तपाईँसँग फेरि अर्को के हुन्छ त? चोइस हुन्छ क्या। मलाई भन्न खोजेको एकचोटि गर्नुभयो, अब के गर्छ सेकेन्डचोटि तपाईँसँग पनि फेरि चोइस छ, जोड्न नि सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, मल्टिप्लिकेसन नि गर्नु सक्नुहुन्छ। सेकेन्डचोटि के गर्नुभयो त? एडिसन गर्नुभयो। अब यो के भइरहेछ त? हाम्रो रिपिट भइरहेछ कि छैन हेर्नु न। सुरुमा एडिसन गर्नुभयो, दोहोऱ्याएर फेरि एडिसन गर्नुभयो के हो। यस्तो दोहोऱ्याएर सेम काम गर्नलाई गर्नु सेम नै हुनसक्छ, डिफ्रेन्ट हुनसक्छ, तर इटिरेसन स्टेटमेन्टले के जनाउँछ भन्दाखेरि हामीले कुनै पनि काम फेरि दोहोऱ्याएर गर्नलाई यसले के गर्छ त? हेल्प गर्छ। अरू भन्न खोज्दा कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो कम्पाइलरमा के पढाएको थियौँ त, जस्तै यहाँनिर हाम्रो भोइड मेन हुन्छ होइन, पख्नु होला है, आरामले हेरौँ है, कन्सेप्ट मेन कुरो कन्सेप्ट हो है। भोइड मेन भयो होइन हाम्रो। ल अब हेरौँ हामी के छ त्यहाँनिर एडिसनको लाइन छ है, भन्नु खोजेको यहाँनिर एडिसनको हाम्रो प्रोग्राम छ, यहाँनिर सब्ट्र्याक्सनको छ, यहाँनिर मल्टिप्लिकेसनको छ, डिभिजनको लागि हटेन, त्यो भए भए नि सेम कुरो नै हुन्छ है। अब के भयो त, मानौँ हाम्रो के भइरहेको हुन्छ त, माथिबाट तल आइरहेको हुन्छ नि हाम्रो इन जेनरल हेर्दाखेरि अहिले है तपाईँले पढाएअनुसार हो। अब एडिसन एकचोटि गरिसक्नुभयो भनेदेखि तपाईँले दोहोऱ्याएर एडिसन गर्न मिल्छ, किनभनेदेखि यो लाइन के भइरहेको छ त, अब तल आइरहेको क्या, अब फेरि माथि जान सक्दैन हो। अब के गर्छौँ त, यहाँनिर एडिसनको यहाँ जहाँनिर लाइन सक्यो नि, यहाँबाट हामीले फेरि के गर्छौँ त, युटर्न लिएर माथिबाट फेरि सुरु गर्छौँ हो। यसरी रिटर्न हुने कामलाई यसरी दोहोऱ्याएर फेरि त्यहीँ पुग्नु क्या, फेरि एडिसनबाटै गर्नु क्या। मैले भन्न खोज्छु यहाँनिर पाँच लाइनमा एडिसन थियो र 12 लाइनमा सक्यो भन्दाखेरि 12बाट फेरि पाँचौँ लाइनमा गएर स्टेटमेन्ट रन गराउनु, यसरी रिपिट गराउने प्रोसेसलाई यस्तो स्टेटमेन्टलाई हामीले के गर्छौँ त, इटिरेसन स्टेटमेन्ट भन्छौँ। जसमा हाम्रो के हुन्छ त, वाइल हुन्छ, वाइफ पो भएछ है, मैले कसैको बुढीको नाम लेख्दिनँ यहाँनिर। एउटा वाइल छ, एउटा do while छ, अर्को हाम्रो के छ त, फर भन्ने छ है। हामी सबै डिटेलमा पढ्नेछौँ र यसमा हामीसँग के छ त, स्विच छ है, स्विच स्टेटमेन्ट छ। डिसिजन मेकर यहाँनिर if else भनेर पहिले दिइसकेको छ होइन। अब अर्को हाम्रो भन्ने के हो त, जम्प स्टेटमेन्ट हो है। जम्प भनेपछि तपाईँको दिमागमा के आयो होला, जम्प भनेको के हो सोच्नु त एकछिन। जम्प भनेको के हो त, हाम फाल्नु हो। जस्तै एउटा बाटो छ होइन, बाटोमा यहाँ के भयो त, खाल्टो भयो। अब तपाईँ खाल्टोमा डुब्नुहुन्छ कि यहाँबाट जम्प गर्नुहुन्छ भन्नु त? खाल्टो आयो भने तपाईँ उफ्रेर वा जम्प गरेर नेक्स्ट पार्टमा जानुहुन्छ हो। सिमिलरली हाम्रो प्रोग्राममा के हुन्छ त, एडिसन मात्र नभएर एडिसन गर्नु छ र मल्टिप्लिकेसन गर्नु छ र बिचमा सब्ट्र्याक्सन आयो भने यसले के गर्नुपर्ने हुन्छ त, यहाँबाट जम्प गर्नुपर्ने हुन्छ है। मैले भन्न खोजेको कहिलेकाहीँ एडिसन मानौँ अहिले एडिसन र मल्टिप्लिकेसन गर्नु छ, यति बेला के भयो त, यहाँबाट एकैचोटि जम्प गरेर मल्टिप्लिकेसनमा गयो। कहिलेकाहीँ के हुन्छ त, एडिसन नगर मलाई सब्ट्र्याक्सन मात्र गर, त्यस्तो बेलामा हामीले के गर्छौँ त, यहाँबाट सिधै एकैचोटि सब्ट्र्याक्सनमा जम्प गर्छौँ, सब्ट्र्याक्सनबाट के गर्छौँ त, एकैचोटि बाहिर लास्टको लाइनमा हामी जम्प गर्छौँ, त्यो भनेको डिस्प्लेको लाइनमा जम्प गर्छौँ हो। यस्तो जम्पिङको लागि, यस्तो जम्पिङ किन गर्छौँ त भन्दाखेरि सबै प्रोसेसहरू नगर्नको लागि, एउटा भनेको प्रोसेसिङ टाइम घटाउनको लागि, अर्को भनेको प्रोसेसिङ टाइम घट्नु भनेको के हो त, जेनरली मैले भन्न खोजेको के भन्दाखेरि ठ्याक्क अलि उल्टो भनेको छु है, हुन त कुरो ठिक नै हो। जस्तै एडिसन अब गर्नु परेन, यहाँनिर यो के भयो त्यो पार्ट मेमोरीमा राख्नु परेन, मल्टिप्लिकेसनमा नि के भइरहेछ? जम्प भइरहेछ। भनेपछि यो कुरा हामीले मेमोरीमा राख्दैनौँ। मेमोरीमा राखेनौँ भने के हुन्छ त? हाम्रो यसलाई प्रोसेस गर्नु परेन र हाम्रो के भयो त? स्पेस र टाइम दुवै कुरा सेभ भइरहेछ है। र जम्पमा हाम्रो जेनरली के हुन्छ त? गो टु युज भइरहेको हुन्छ है, जसलाई ब्रान्चिङ पनि भनिरहेको हुन्छ है कता कतै। अब हेरौँ, जम्प स्टेटमेन्ट चाहिँ तपाईँको सिलेबसमा छैन। यदि हामीलाई रिक्वेस्ट आयो वा कमेन्ट आयो भनेदेखि हामी चाहिँ तपाईँहरूको लागि के गर्नेछौँ भन्दाखेरि जम्प स्टेटमेन्टको भिडियो पनि बनाउनेछौँ। तर तपाईँको सिलेबसहरूमा चाहिँ छैन, ब्याचलरकोमा चाहिँ छ है। यदि ब्याचलरको स्टुडेन्टले हेर्दैछ भन्दाखेरि उसले हामीलाई कमेन्ट गर्दा नि हुन्छ। हामी के गर्छौँ त? जम्प स्टेटमेन्टको नि भिडियो धेरै डिटेलमा बनाउनेछौँ। र च्यानल लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किन भन्दाखेरि तपाईँले थाहा पाउनुभयो मैले कति मिहिनेत गरेको छु र एउटा नेपालीले अर्को नेपालीलाई साथ दिनुपर्छ। यति भन्दै आजको मैले सेसन यहीँ सकाएर सबैसँग बिदा माग्न खोजेँ र तपाईँहरूको एक्जाममा चाहिँ यही क्वेसन परोस् भनेर भने, किन भन्दाखेरि पढ्नुभयो, पढिसकेपछि केही फाइदा होस् र मार्क्स पनि बढोस्, स्किल पनि बढोस् भनेर के गरेँ त म आशा गरेँ। मेरो चाहना त्यही हो, हरेक नेपाली स्टुडेन्टको लेभल माथि जाओस्। मैले जे जाने सेयर गरेँ, भोलि तपाईँहरूले जान्नुहुन्छ, तपाईँ पनि सेयर गर्नुहोला। हुनसक्ला सीको ठाउँमा अरू ल्याङ्ग्वेज आउला, पाइथन आउला, जाभा आउला होइन, तर के गर्नु होला त? त्यो सिकेर सेयर गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो बनाउने बेला के गर्नु त? बनाएपछि एकदम क्वालिटी भएको बनाउनु होला है, त्यो 2-2 5 मिनटको चाहिँ नबनाउनु होला है प्लिज। ल, किन भन्दाखेरि 2 मिनटमा कसैले केही सिक्नेवाला होइन, त्यो 2 मिनटमा 1 मिनट त त्यो म्युजिक बज्दा बज्दै सकिन्छ, त्यस्तो चाहिँ नगर्नु होला है। म्युजिक नराख्नु होला, केही भनेर जानु होला, किन भन्दाखेरि त्यो मोटिभेसन हुन्छ क्या। त्यो म्युजिक भिडियोले के गर्नेवाला होइन, त्यहाँ मान्छेहरू प्रोग्रामिङ सिक्न गएको हुन्छन्, त्यहाँ म्युजिक र अडियो सुन्नको लागि गएको हुँदैन नै, इन my case है। ल, मैले चाहिँ अब सबैसँग बिदा मागेँ।